माग्ने राजा सवारी
भाग भाग भाग। आउनुहोस् आउनुहोस् आउनुहोस्।
तपाईँले कहाँ सुन्नुभयो मलाई थाहा छैन। मिस पबीलाई निकालेको छैन, मिस पबी फिल्ममा छिन्, यहाँ नाम पनि छ मिस पबीको, मिस पबीलाई निकालेको होइन। तपाईँहरूले पत्रकारहरूले अब कहाँ सुन्नुभयो कहाँ लेख्नुभयो मैले त पढेको छैन सर।
जिन्दगी चल्दैछ ऐसामा, म त सुतेर उठेको खुजुरामा भन्यो भने चाहिँ त्यो छन्द नमिलेको हुन्छ। म त सुतेर उठेको पैसामा भनेपछि त्यो छन्द मिल्यो।
रोनाल्डोलाई भनिदिन्छु म त वर्ल्ड कपमा गोल हानिदिन्छु, मेस्सीको कट्टु तानिदिन्छु म त वर्ल्ड कपमा गोल हानिदिन्छु, नयाँ सया गोली मार oh dear honey give me every day every time money money money.
यसमा चाहिँ उता छक्का पन्जा टिमको असन्तुष्टि छ कि छैन यो माग्ने राजा यो शीर्षकलाई लिएर?
त्यसमा छैन, हामी सँगसँगै छौँ, तपाईँहरूले देखिरहनु भएकै होला। हिजो अस्ति पनि हामी दिपक दाई हामी सँगसँगै छौँ, दिपाजीसँग पनि सँगसँगै हिँड्दा हुन्छौँ। हाम्रो त्यस्तो केही पनि छैन। भदौ 6 गते माग्ने राजा।
जिन्दगी चल्दैछ ऐसामा, म त सुतेर उठेको पैसामा, छैन मनमा चोट सुकिलो छ कोट, मेरो घरको करेसामा पैसाको बोट, राजाको गद्दी नि तानिदिन्छु, म त पैसाको बिट्टोले हानिदिन्छु।
होइन गीत तपाईँलाई के लाग्छ, सिनेमा जुन गीत छ त्यो मात्रै पोस्टर राख्नुपर्छ र?
आजको पारिश्रमिक हो?
आजको पारिश्रमिक आउन बाँकी नै छ, आएपछि भन्छु। यहाँ चाहिँ धेरै रहेन सर, त्यही 37-38 सय।
ओ हनी एभ्री टाइम।
460 अनि पैसाको त केही छैन।
भोलि पर्सि बिहे गर्ने अनि एउटा घर बनाउने अनि माग्ने राजा चढ्नु भएको जस्तो गाडी किन्ने एउटा।
तपाईँलाई चाहिँ के लाग्यो योभन्दा अगाडि पैसाको कुरा निकालियो भने चाहिँ दर्शकहरूले फिल्म हेर्नुहुन्छ, अलिकति फन्डा मचायो भने चाहिँ फिल्म हेर्नुहुन्छ भन्ने भ्रम थियो पहिला एकचोटि टिममा, त्यो सुन्न मन लाग्यो मलाई एकचोटि।
म आज पैसाको कुरा गर्न आएको होइन।
गीत पैसाकै बारेमा छ।
पैसाको तपाईँले गीत पैसाको छ, यहाँ तपाईँ ऊ विल्सनले पैसा समातेको छ, यहाँ माग्ने राजाको चेयरमा पैसा छ, त्यसपछि यहाँ यता यी माग्ने राजाको शरीरमा पैसा छ, यत्र तत्र सर्वत्र पैसै पैसा छ। तपाईँ पनि पैसाको लागि हिँड्नुहुन्छ, म पनि पैसाको लागि हिँड्छु। पैसाको कुरा गर्ने होइन, क्रिएसनको कुरा गर्ने हो। तपाईँ अब आज फेरि तपाईँ उचाल्दै हुनुहुन्छ पैसाको कुरा, तपाईँ गलत कि म गलत?
मेरो घरको करेसामा पैसाको बोट, सत्तामा कुर्सी ढालिदिन्छु, म त पैसाले टालिदिन्छु।
हामी आज पैसाको कुरा गर्न चाहँदैनौँ, प्लिज। मेरो अनुरोध, म हात जोडेर भन्छु, तपाईँलाई नमन गर्छु, ढोक गर्छु तपाईँको खुट्टामा, पैसाको कुरा गर्न चाहँदैनौँ हामी। हामी पैसाको फन्डा निकालेर हामीले निकाले पनि थिएनौँ। आज सोमबार हो, पशुपतिनाथ भगवान्लाई कसम खाएर भन्छु, कुनै पनि दिन हामीले पैसाको कुरा निकालेका छैनौँ।
सर, अब ऋषिजीको बारेमा मैले धेरै कुराहरू भनिराख्नु पर्दैन। ऋषिजीले 9वटा फिल्म निर्देशन गरिसक्नु भएको छ। सशक्त राइटर सामिप्य यही कार्यक्रमका लागि विराटनगरदेखि हतार हतार, ठिक छ। अब यो फिल्मको डी अलिकति ढिलो हुनुको कारण यो पनि हो, मैले अलिकति कारण खुलाउनु पनि जरुरी छ। अब केदारजीको लोकप्रियता चर्चाको बारेमा मैले केही बोलिराख्नै पर्दैन, जग जाहेर छ। अझ बढी सफलता मिलोस् केदारलाई, धेरै धेरै शुभकामना। र यो फिल्म सुपरहिट हुँदै गर्दाखेरि माग्ने राजल बन्न सकोस्, शुभकामना। फिल्ममा अब केदारजीलाई माग्ने राजालाई साथ दिने होनहार नायिका हुनुहुन्छ वर्षा शिवाकोटी। आउनुहोस्, केही छेउमा उभिनुहोस्, आफ्नो राजाकै छेउमा। अर्को कलाकार हुन यो फिल्मको टिम चिनाउने काम मैले गरेँ। यो सँगसँगै सल्लाहकारको रूपमा आदरणीय प्रदीप उदय के भन्नुभयो भन्दा प्रकाश दाईसँग प्रत्यक्ष शिक्षा हासिल त गर्न पाएको छैन, तर नरेशजी म उहाँको एकलव्य हो है शिष्य भन्दै हुनुहुन्थ्यो। एकचोटि गुरु प्रकाश सायमीलाई जोरदार ताली माग्ने राजाको टिमको तर्फबाट स्वागत र सम्मान।
कस्तो लाग्यो गीत हजुरहरूलाई? त हाम्रो बाबुले गीत गाएर सुनाउँछु भनेको छ अघि नै है।
उसलाई बोल्न दिएँ मैले पहिला, त्यसपछि
नमस्ते, मेरो आवाज कस्तो लाग्यो? नाचेको कस्तो लाग्यो? मैले प्रश्न बोलेको छु कि नै? त्यसो भए गाएर सुनाइदिउँ। ताली बजाउनुपर्छ। जिन्दगी चल्दैछ ऐसामा, ए जिन्दगी मेरो ऐसा छ, मेरो कट्टुको खल्तीमा पैसा छ, म त सिँगै पसले किनिदिन्छु अनि चक्लेट बाँड्दै हिँडिदिन्छु। यता पनि पैसा उता पनि पैसा, मैले त नदेखेको झोलामा नि रहेछ। रोनाल्डोलाई भनिदिन्छु म त वर्ल्ड कपमा गोल हानिदिन्छु, मेस्सीको कट्टु तानिदिन्छु म त वर्ल्ड कपमा गोल हानिदिन्छु। नयाँ सया गोली मार oh dear honey give me every day every time money money money. नयाँ सया गोली मार oh dear honey give me every day every time money money money. धन्यवाद।
बाबु गायो। धिन धिन धा धिन धिन धा धात्रकृता धात्रकृता धिन धिन धा। अलिकति दब्याएर छ यसमा चाहिँ, तर युट्युबमा मजाले खुलेर आउँछ। धिन धिन धा धिन धिन धा धात्रकृता धात्रकृता धिन धिन धा धिन धिन धा धिन धिन धा धात्रकृता धात्रकृता धिन धिन धा। अब के हामी गीत सुन्ने? आज त पुरै गीत हान्ने जस्तो लागिरहेको छ, तर बिट चाहिँ तपाईँहरूले क्ल्याप बजाएर दिनुपर्छ। क्या 1 2 बिट आउनु पऱ्यो नि, क्यामेरामा पनि मजाले सुनिनु पर्दैन। माया साया गोली मार oh dear honey give me every day every time money money money. माया साया गोली मार oh dear honey give me every day every time money money money. जिन्दगी चल्दैछ ऐसामा, म त सुतेर उठेको पैसामा। जिन्दगी चल्दैछ ऐसामा, म त सुतेर उठेको पैसामा। छैन मनमा चोट, सुकिलो छ कोट, मेरो घरको करेसामा पैसाको बोट। राजाको गद्दी नि तानिदिन्छु, म त पैसाको बिट्टोले हानिदिन्छु। राजाको गद्दी नि तानिदिन्छु, म त पैसाको बिट्टोले हानिदिन्छु। माया साया गोली मार oh dear honey give me
Every day every time money money money. माया साया गोली मार oh dear money give me every day every time money money.
मेरा वरिपरि तरुनी छन् डन केटाहरू, के के खाँचो पर्यो तिमीहरूलाई भन केटाहरू। मेरा वरिपरि तरुनी छन्
डन केटाहरू।
मेरा वरिपरि तरुनी छन् डन केटाहरू, के के खाँचो पर्यो तिमीहरूलाई भन केटाहरू। मेरा वरिपरि तरुनी छन् डन केटाहरू, के के खाँचो पर्यो तिमीहरूलाई भन केटाहरू। सबको लागि फालिदिन्छु म त 2-4 लाख, माग्ने राजा सवारी भयो।
भाग भाग भाग। आउनुहोस् आउनुहोस् आउनुहोस्।
भाग भाग भाग, माग्ने राजा सवारी भयो, भाग भाग भाग।
मेरा वरिपरि तरुनी छन् डन केटाहरू, के के खाँचो पर्यो तिमीहरूलाई भन केटाहरू। सबको लागि फ्याँकिदिन्छु म त 2-4 लाख, माग्ने राजा सवारी भयो, भाग भाग भाग।
आउनुहोस् आउनुहोस् आउनुहोस्।
जिन्दगी चल्दैछ ऐसामा, म त सुतेर उठेको पैसामा। जिन्दगी चल्दैछ ऐसामा, म त सुतेर उठेको पैसामा।
त्यसपछि के थियो भन्नु त? छैन मनमा चोट, सुकेर छ कोट, मेरो घरको करेसामा पैसाको बोट।
जिन्दगी चल्दैछ ऐसामा, म त सुतेर उठेको पैसामा। जिन्दगी
मेरो घरको करेसामा पैसाको बोट,
सत्तामा कुर्सी ढालिदिन्छु, म त पैसाले मुखै टालिदिन्छु। सत्तामा कुर्सी ढालिदिन्छु, म त पैसाले मुखै टालिदिन्छु। माया साया गोली मार oh dear honey give me every day every time money money money. माया साया गोली मार oh dear honey give me every day every time money money money. मेरो लाख बिघा जमिन छ तराईमा, मेरो खाना पाक्छ सुनेको कराईमा, मेरो
होटल छ सहरैमा, घरैमा।
हेलिकप्टर मेरो लाख बिघा जमिन छ तराईमा, मेरो खाना पाक्छ सुनेको कराईमा, मेरो 5 तारे होटल सहरैमा, हेलिकप्टर लिन आउँछ घरैमा। जिन्दगी चल्दैछ ऐसामा, म त सुतेर उठेको पैसामा।
जिन्दगी चल्दैछ ऐसामा, म त सुतेर उठेको पैसामा, छैन मनमा चोट सुकिलो छ कोट, मेरो घरको करेसामा पैसाको बोट, रकेट चढेर हिँडिदिन्छु, म त अन्तरिक्ष किनिदिन्छु।
ओ हनी एभ्री टाइम।
कस्तो भयो, रमाइलो भयो? यति मात्र बोलेन, अरू त केही बोल्दैन मैले आज।
हामी सबैलाई त्यो आइडिया ठिक लाग्यो, ऋषि दाइले पनि हुन्छ नि त भनेर भन्नुभयो। तर पछि उहाँले के भन्नुभयो भनेदेखि होइन, यो ऱ्याप चाहिँ त्यति धेरै मासी हुँदैन, त्यति धेरै हिट हुँदैन, यो अर्कै खाले गीत बनाउँ भए मेलोडी सहितको गीत बनाउँ भनेर भनेपछि उहाँहरू चाहिँ बाबुलजीकोमा गएर यो गीत तपाईँहरूले देख्नुभयो। हामीले फर्स्ट सर्ट र सुन्दाखेरि नै हामीलाई चाहिँ के लागेको भने ल यो गीत चाहिँ सही गीत आयो है, ल हामीले खोजा जस्तै गीत आयो भन्ने चाहिँ हामीले र सुन्दाखेरि पनि त्यो भाइब चाहिँ आएको थियो। मलाई लाग्छ तपाईँहरूलाई पनि त्यति नै राम्रो लाग्यो होला। अब चाहिँ त्यसको कोरियोग्राफी आज गम्भीर यहाँ हुनुहुँदो रहेनछ, मलाई यसको कोरियोग्राफी खिचाइ एभ्रिथिङ चाहिँ मलाई पर्फेक्ट लागेको छ।
भदौ 6 गते। तस्बिरले बोल्ने हो, हामीले बोल्ने होइन। हामी जहिले पनि कन्टेन्टमा विश्वास गर्ने मान्छे हो। हामी त्यो अनावश्यक कुरामा विश्वास गर्दैनौँ, अनावश्यक हल्लामा विश्वास गर्दैनौँ। एउटै कुरा थाहा छ, माग्ने राजा भदौ 6 गते। तपाईँहरू सबैको आशीर्वाद चाहियो, तपाईँहरू सबैलाई नमन गर्न चाहन्छु। माग्ने राजा भदौ 6 गते।
माग्ने राजा भदौ 6 गते। मनोरञ्जन वर्षा त्यति राम्रो लागेन, महारानी नै ठिक छ। वर्षालाई महारानी भनेकै सुहाउँछ, माग्ने रानी भनेको नसुहाउने रहेछ। ओके, अबका लागि सबैभन्दा पहिला वर्षाका कुरा सुनौँ, त्यसपछि केदारका कुरा सुन्छौँ।
अहिले गीत छ, हजुरहरूले पनि हेर्नु भइसकेको छ। अझै अब कन्टेन्टहरू, ट्रेलरहरू अरू पनि आउन बाँकी नै छ। पक्कै पनि सबैजनाले मन पराइदिनुहुन्छ भन्ने आशा छ। र माग्ने राजा भदौ 6, माग्ने राजा भदौ 6, माग्ने राजा भदौ 6, यति नै हो। Thank you.
केही छैन, यति राम्रो गीत हामीलाई उपलब्ध गराइदिनु भयो, त्यसको लागि धन्यवाद छ तपाईँलाई, सानो बाबुलाई, सबैलाई। यसमा सङ्गीतकार पनि आउनु भएन होइन, के सङ्गीतकार होइन, को कोरियोग्राफर पनि आउनु भएन, उहाँलाई पनि धन्यवाद सबैजनालाई। विशेष गरी निर्माताज्यू मुनाल दाई हुनुहुन्छ यहाँ, उहाँले देख्नुभएको सफल
होइन। माग्ने दाइले भन्दा अगाडि म डिरेक्टर सरलाई नै सोध्छु म सबभन्दा सुरु।
सुन्नु न, म आउँदैछु, मेरो प्रश्नमा आउँदैछु। पारिश्रमिकको चाहिँ कुरा नगरौँ। अघि गीतमा नि जहाँबाट पनि पैसा निक्लेको थियो कि, अब तपाईँहरूको पकेटबाट कति कति पैसा निक्लिन्छ हेरौँ न।
हाम्रो अगाडि साम्पेजीले भन्नुभयो पैसैको कथा हो हाम्रो, होइन? पकेटमा त छैन होला, मेरो पकेटमा त छैन, अरू
निक्लिन्छ क्या? नरेशजीबाट जाउँ न यता।
ल,
आइडिया सही नै लाग्यो।
Very good.
कति हजार निस्क्यो दाइ?
सबभन्दा ठुलो त कार्ड निस्क्यो मेरो बाबाको फोटो भएको।
आजको पारिश्रमिक हो?
आजको पारिश्रमिक कति हो त? आजको पारिश्रमिक आउन बाँकी नै छ, आएपछि भन्छु। यहाँ चाहिँ धेरै रहेन छ, त्यही 37-38 सय।
कति रहेछ दाइ तपाईँकोमा?
हजुर मेरोमा त्यही 3700 जति रहेछ।
37-38 सय।
ओके, बाबुकोमा छैन।
म त स्टुडेन्ट हो, मसँग छैन।
भोला छ कि अब यो?
विराटनगरदेखि आएको पैसा बढी नै छ।
दाइ भोला निस्केन।
म त रामहरि गुरुको गाडीमा आएको पैसा
म यो खल्तीमा पनि छैन, यो खल्तीमा पनि छैन। म त भुइँ मान्छे हो, म जमिनको मान्छे हो, पैसा छैन मसँग। मसँग अहिले खल्तीमा 1 रुपियाँ पनि छैन, नगद छैन, नगद त्यो होला, त्यो भयो होला।
दाइ सुर्ती निक्ल्यो।
420
कसो आएन?
460। अनि केही छैन।
झन्डै एकचोटि निक्ल्यो।
मुनाजीको तपाईँ एउटा कुरा हामीले धेरै पटक प्रोग्राम गऱ्यौँ। अनुप कहाँ छ? अहिले भर्खर त्यहीँ थियो, अनुप कहाँ गयो? ए।
हाम्रो अब मैले अहिले भन्न मिल्छ कि मिल्दैन थाहा छैन, मेरो अत्यन्तै नजिकको भाइ यो माग्ने राजा भन्ने सबैभन्दा पहिला दिएको छ अनुपले है। अनुप भन्न मिल्छ कि मिल्दैन थाहा छैन, उसले कहाँबाट हो थाहा छैन। दाइ यो माग्ने राजा तपाईँको फिल्मको कथा जब उसले मैले अलिअलि सुन्यो, उसले म भन्छु सुन्यो, सुनिसकेपछि म मैदेवी बुइगलमा बसिरहेको थिएँ, दाइ कहाँ भने मैदेवी भने आयो तपाईँको फिल्मको नाम के, नामै खोजिरहेको छौ हामीले, यो नाम छ नगद नारायण अथवा के के भन्ने दुई चारवटा कुरा भइरहेको थियो, तपाईँको फिल्मको नाम माग्ने राजा राख्नुहोस् भनेर भन्यो। भनिसकेपछि मैले तुरुन्तै उहाँलाई फोन गरेँ, भाइ फिल्मको नाम माग्ने राजा बवाल हुन्छ यार भन्नु, उहाँले हुन्छ दाइ हुन्छ भन्नुभयो। अनि मुनाजीलाई फोन गरेको, मुना अरे दामी हुन्छ यार भन्नुभयो। त्यसरी नाम राखेको गुरु हो। के भन्छ नाम राख्नेलाई? पण्डित। पण्डित।
अनि सपनै छैन पैसा उडाउँछु भन्ने।
त्यत्रो पैसा बचाएर चाहिँ के गर्ने बाबुल सर?
भोलि पर्सि बिहे गर्ने, अनि एउटा घर बनाउने, अनि माग्ने राजा चढ्नु भएको जस्तो गाडी किन्ने एउटा, अनि छतमा बसेर प्रकृतिको हावा खाएर बस्ने।
भनेपछि बिहे गरेपछि बाबुलले पैसा उडाउने हो?
अनि यो
हजुर,
बाबुलजीले बिहे गरेपछि पैसा उडाउने हो, अहिले नउडाउने?
श्रीमती पर्लिन् नि त पैसा उडाउने।
लास्टमा म्यासेज अथवा सन्देश भन्ने खान यो पहिले नै सजग भएको हो कि के हो यो कुरा?
केमा?
गीतमा विवाद आउँछ भनेर सजग हुनुभयो हो कि लास्टमा सन्देश र
अब यो त रमाइलोको लागि बनाइएको गीत हो, विवाद आए पनि के नै गर्नु छ र, रमाइलो मान्दै विवाद गर्ने।
मेरो प्रश्न चाहिँ डिरेक्टर साहबलाई छ। यताबाट यता यता
ए
यहाँनिर हामीले यो अनि यहाँ हामीले मिस पबीलाई पनि देखेनौँ, कति ठाउँमा हामीले प्रचार सामग्रीमा मिस पबी मिसिङ भइन् भनेर पनि समाचारहरू आइरहेछ।
हजुर
यो के हो एकचोटि भनिदिनुहोस् न।
यस मिस पबीको कुरा मैले त कहीँ पनि भनेको छैन, तपाईँले कहाँ सुन्नुभयो मलाई थाहा छैन। मिस पबीलाई निकालेको छैन, मिस पबी फिल्ममा छिन्, यहाँ नाम पनि छ मिस पबीको, मिस पबीलाई निकालेको होइन। तपाईँहरूले पत्रकारहरूले अब कहाँ सुन्नुभयो कहाँ लेख्नुभयो मैले त पढेको छैन सर।
होइन, मैले निकाल्नु भयो भने होइन, उहाँको केही सिन घटेको छ
ए होला होइन, उहाँ अहिले सुटिङमा हुनुहुन्छ, उहाँ अहिले सुटिङमा के अरे एउटा किन लाग्छ माया कि के अरे ओ त्यसको सुटिङमा हुनुहुन्छ, त्यो भएर नआउनु भएको सर।
तपाईँहरूको कन्भर्सेसन हुन्छ, तपाईँहरूको कुराकानी हुन्छ, बोलाउनु भएको थियो, निम्तो गर्नु भएको थियो?
हजुर यस्तो उहाँले आएर डबिङ गर्नुभएको छ। यस्तो छ, आजको गीत माग्ने तपाईँ चाहिँ आइदिनुपर्छ है भनेर भने हो। मैले बोलाउन चाहिँ धेरै मान्छेहरूलाई गीतको हो त्यो भएर नबोलाएको हो।
यो।
भोलि बोलाउने अवस्थामा बोलाउँछु, किन नबोलाउनु, टेलरमा बोलाउँला, फिल्ममा प्रिमियर गऱ्यौँ भने प्रिमियरमा बोलाउँला।
मिस पबीले एक्टिङ गर्न सकिनन् भन्ने प्रचारबाजी भएको थियो, यो कुरा चाहिँ कहाँबाट आएको? टिमबाट आयो कि बाहिरबाट आयो?
तपाईँले भने सुने मैले, मलाई थाहा थिएन, मैले यो कुरा त मैले सुनेकै छैन बहिनी,
यत्रो धेरै
ल डिरेक्टर साहबलाई नै चाहेको कुरा म सोध्छु है त।
मैले सुनेकै छैन, मलाई थाहा छैन।
गीतमा चाहिँ हामीले उहाँलाई कतै देखेनौँ, किन होला?
होइन गीत तपाईँलाई के लाग्छ, सिनेमा जुन गीत छ त्यो मात्रै पोस्टर राख्नुपर्छ र?
होइन, उहाँ फिचर हुनुहुन्छ नि त पोस्टरमा।
फिल्मभित्र त हुनुहुन्छ, हिरोइन हो उहाँ, मेन रोल हो उहाँको।
ल मेरो एउटा केदा दाइलाई छ, अनि त्यसपछि मैले सकेँ। ल अनुपजीबाट गयो भन्ने कुरा पनि उहाँले डिरेक्टर साहबले गर्नुभयो।
हजुर हजुर,
यो पहिले चाहिँ दिपकजीहरूले बनाउन लाग्नु भएको थियो यो शीर्षकमा फिल्म भन्ने हामीले सुनेका थियौँ, यो चर्चा पनि राम्रै भएको हो। यसमा चाहिँ उता छक्का पन्जा टिमको असन्तुष्टि छ कि छैन यो माग्ने राजा यो शीर्षकलाई लिएर?
त्यसमा छैन, हामी सँगसँगै छौँ, तपाईँहरूले देखिरहनु भएकै होला। हिजो अस्ति पनि हामी दिपक दाई हामी सँगसँगै छौँ, दिपाजीसँग पनि सँगसँगै हिँड्दा हुन्छौँ। हाम्रो त्यस्तो केही पनि छैन। भदौ 6 गते माग्ने राजा।
यस्तो हो सर, अझ उहाँलाई त केही पनि थाहा थिएन। जब हाम्रो कुरा भयो, हामीले दर्ता गरिसकेपछि मैले मुनालजीलाई फोन गरेर दाङ मुनालजी यो नाम राख्ने भनेर भनिसकेपछि।
हुन पाइन भन्ने लोभ लाग्यो कि लागेन?
ए हजुर हजुर, के भन्नुभयो क्वेसनै? हजुरलाई खोज्दा खोज्दा क्वेसन।
गीत बबाल भनेर यति धेरै तारिफ आयो होइन, तपाईँलाई पनि फिचर हुन पाएको भए हुन्थ्यो भन्ने लोभ लाग्यो कि लागेन?
फिल्ममै छु, अब त्यस्तो सबैतिर फिल्मको प्रत्येक फ्रेममा त कसरी अटाउला र एउटा क्यारेक्टर होइन, त्यही भएर पनि अब यो फिल्मको कन्टेन्ट अनुसार जानु पर्यो। यो गीत उहाँलाई देखाउनु पर्नेछ, उहाँकै लाइफस्टाइल देखाउनु पर्नेछ, जहाँ म छुइनँ भनेपछि त डेफिनेटली त्यस्तो त्यो तरिकाले सोचिँदैन। होल चलचित्र नै आफ्नो भइसकेपछि सबै गीतमा आफू हुनुपर्छ, हरेक पोस्टरमा आफू हुनुपर्छ, भन्ने छैन। अब त्यस्तो सोच्ने भएको भए सायद म आज यहाँ हुन्न थिएँ होला। टिमलाई एउटा सपोर्ट पनि हो, त्यो हिसाबले चाहिँ त्यस्तो चाहिँ मलाई लाग्दैन। गीत एकदम मन परेको मलाई त सबभन्दा फर्स्टमा यो गीत, आफ्नो गीत पनि आइसकेको छ, तर यो गीत चाहिँ कहिले आउँछ भनेर चाहिँ म एकदमै वेटिङ अनि एकदमै एक्साइटेड चाहिँ म धेरै थिएँ।
माग्नु दाइ।
भदौ 6 गते माग्नेराजा। छन्द त मिलेको छ नि। छन्द भनेको चाहिँ कस्तो हुन्छ भने अब यस्तो हुन्छ, अब मन नपर्ने मान्छेले चाहिँ यो त पप ऱ्यापिङ बिटमा हो, अहिले छन्द नमिल्या भन्नेलाई चाहिँ जस्तै जिन्दगी चल्दैछ ऐसामा, म त सुतेर उठेको खुदुरामा भन्यो भने चाहिँ त्यो छन्द नमिलेको हुन्छ। म त सुतेर उठेको पैसामा भनेपछि त्यो छन्द मिल्यो गीतको हिसाबमा।
एउटा अन्तिम प्रश्न ल वर्षालाई, वर्षाको तर्फ।